मत्ती 21:12-17। येशू मन्दिरमा। येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबिल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तर जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्मका काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याएका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो, सुन्दैछु। के तिमीहरूले पढेका छैनौ, शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तब तिनीहरूलाई छोडेर उहाँ सहरबाट निस्की बेथानियामा गई त्यहाँ बास बस्नुभयो। परमेश्वरको वचन।
येशु ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज फेरि पनि तपाईँहरूको माझमा परमेश्वरको वचन लिएर म आएको छु। अनि हामी यो मण्डली चर्चमा रेकर्ड गर्दैछौँ, तपाईँले देख्न सक्नुहुन्छ, यद्यपि क्यामेराको अगाडि, ताकि भोलि शनिबारको दिन तपाईँले आफ्नो घर घरमा अनि आफ्नो वातावरण माहौलमा यो वचनलाई सुन्न सक्नुहुन्छ। हामी यस्तो अवस्था परिस्थितिमा छौँ, हामी घरमा बन्दी भएर बसिरहेका छौँ। एउटा लकडाउनको अवस्था छ अनि नेपाल देशभरि नै यो आदेश भए तापनि हामी काठमाडौँमा अझै बढी यसको महसुस गरेका छौँ। अनि विश्वव्यापी रूपमा मानिसहरू यसरी घरबन्दीमा रहिरहेका छन् अथवा कति ठाउँमा त कर्फ्यू अनि क्वारेन्टाइनमा बसिरहेका छन्। अनि यो अवस्थामा हुनसक्छ आज 10 दिन बितिसकेपछि तपाईँको घरहरूमा कति समस्याहरू देखा पर्नु थालेको होला है। चार दिवारभित्र एक्लो अथवा दुई चारजना मात्रै गुम्सिएर बस्दाखेरि कति फ्रस्ट्रेसनहरू त्यहाँ होलान् अनि कति जीवनको स्वादहरू खुसियाली आदान प्रदान होला भनेदेखि कति समस्याहरू त्यहाँ आउन थालेको होला, जस्तो कि खाद्य पदार्थहरू सकिँदै होला अथवा निम्न हुँदै गएको होला, कमाइ गर्न सकिएको छैन। अनि यस्तो कहीँ कतै तपाईँको अवस्था अति नै गाह्रो अप्ठ्यारो परिस्थितिमा पुगेको छ भनेदेखि अथवा अति प्राथमिक आधारभूत कुराहरूको कमी छ भनेदेखि तपाईँले मण्डलीमा फोन गर्न सक्नुहुन्छ। चर्चमा तपाईँले पास्टर सन्तोष अथवा बहिनी निर्जलालाई फोन गर्न सक्नुहुन्छ। अनि त्यो अति गाह्रो अप्ठ्यारो परिस्थितिमा हामी मण्डलीले पनि केही राहतहरू जुटाउने प्रयत्न गर्दैछौँ अनि तपाईँले त्यसमा सहायता गर्न सक्नुहुन्छ। फोन गरेर भन्नुहोस् तपाईँको अवस्था के कस्तो छ, हामीलाई जानकारी दिन सक्नुहुन्छ। कोरोना भाइरस सङ्क्रमण को आज करिब 3.5-4 महिना पुगिसकेको छ अनि नेपालमा यसको प्रभावहरू हामीले देख्दैछौँ। यद्यपि संसारमा विश्वव्यापी रूपमा करिब 10 लाख मानिसहरू, 1 मिलियन भन्दा ज्यादा मानिसहरू यसबाट सिधा प्रभावित अथवा कन्फर्म केसेसहरू त्यहाँ पाइएको छ भनेदेखि करिब 52,000 मानिसहरूले आफ्नो ज्यान जीवन गुमाएका छन् विश्वव्यापी रूपमा। नेपालको अवस्थामा भन्नुपर्दा 5-7 जना चाहिँ यसको सङ्क्रमणमा अथवा यसको बिमारमा परेका छन्, एक दुईजना निको भएका छन् त कति एक दुईजनाले आफ्नो जीवन ज्यान गुमाएका छन्। यद्यपि उनीहरू सबै नै विदेशबाट आएका व्यक्तिहरू थिए अथवा यसको सङ्क्रमण यहाँ फैलिन नसकेको अवस्था हुन पनि सक्छ, तर हुनसक्छ कि नेपाल देशमा पनि कोरोना भाइरसको प्रभाव अझ ज्यादा छ। यद्यपि धेरैजनाको टेस्ट भइसकेको छैन, एउटा औपचारिक अनि मेडिकल जाँच नभएको कारणले पनि हुनसक्छ, प्रशस्त मात्रामा टेस्ट नभएको कारणले पनि हुनसक्छ। हामीले यसको प्रभाव प्रशस्त भोगिसकेका छैनौँ। अनि आशा छ यसको सङ्क्रमण नेपालमा फैलिने छैन। हामी निरन्तर प्रार्थना गरिरहेका छौँ। हिजो अस्तिदेखि एनआरसी मण्डलीहरू नेपालभरि चाहिँ एउटा साङ्ले प्रार्थनामा हामी जुटेका छौँ अनि तपाईँले पनि साथ दिनुभएको छ भनेर मैले आशा गरेको छु। हामी मूर्ख नबनौँ है, यो एउटा आत्मिक लडाइँ पनि हो है, एउटा आत्मिक लडाइँ हो। परमेश्वरले हामीलाई झकझकाउनु भएको छ, हामीलाई जागा गराउनु भएको छ। हामी सतर्क हुनु र हामी जागा बस्नु आवश्यक छ है। यद्यपि कति प्रचारकहरूले भने जस्तो चाहिँ कि यो परमेश्वरको क्रोध हो, न्याय हो, अनि चर्चमा हो निको पार्छु भन्ने जस्तो कुराहरू हामीले संसारमा सुनिरहेको छ। हामी भ्रममा नपरौँ, हामी मूर्ख नबनौँ है। पाप यो जगतमा आएको छ, बास गरेको छ, हाम्रो जीवनमा बास गरेको छ अनि पापको असरहरू हुन्। यसले संसारभरि व्यापक असर ल्याएको छ भने हामी पनि हाम्रो व्यक्तिगत भाग यहाँ छ कि हामीले आफ्नो जीवनलाई प्रदूषणले भरिराखेका छौँ है। हामीले हाम्रो देश, हाम्रो समाजलाई प्रदूषणले छरिराखेका, भरिराखेका छौँ। अनि त्यही सास फेर्दाखेरि हामीले भाइरस, हामीले अनेक प्रकारको अरू सङ्क्रमणहरू जीवनमा निमन्त्रणा गरेका छौँ। यो एउटा सिस्टम हामीले बनाएका छौँ, जुन सिस्टम चाहे त्यो हाम्रो व्यक्तिगत जीवन होस्, चाहे हाम्रो समाज वरिपरिको सरसफाइ होस्, चाहे हाम्रो सरकार र त्यहाँ भएका कति प्रदूषणहरू अथवा भ्रष्टाचारहरू होस्, यी सबै कुराहरू एउटा पापको प्रभावले आएका कुराहरू हुन्। तपाईँ र म सतर्क हुन आवश्यक छ। तपाईँ र म प्रार्थनामा जुट्न आवश्यक छ प्रियहरू। यो आत्मिक लडाइँ हो अनि हामीले भिडेका छौँ, तर परमेश्वरको साथ गर्ने अथवा उहाँ बिना हामीले अरू सहारा खोज्ने यो एउटा चुनौती तपाईँहरू मेरो जीवनमा आइपरेको छ। आजको वचन हामी मन्दिरको विषयमा सिक्नेछौँ। त्यसभन्दा अगाडि म तपाईँहरूसँग प्रार्थना गर्न चाहन्छु। आउनुहोस्। प्रभु, तपाईँ हाम्रो माझमा हुनुहुन्छ, हामी तपाईँलाई पुकार्दछौँ। यद्यपि मन्दिरमा हामी जान्छौँ, कतिपय हामी आफ्नै स्वार्थ, लाभ, इच्छा पुरा गर्नुलाई, तर तपाईँको उपस्थिति खोज्न हामीलाई सिकाउनुहोस्। जब हामी मन्दिरमा जान्छौँ, येशु ख्रीष्टलाई आराधना गर्छौँ, प्रभु तपाईँकै स्वार्थ, येशु ख्रीष्टको उपस्थितिको स्वार्थले हामी जान सकौँ। आज जसरी तपाईँको वचन सुन्न गइरहेका छौँ, पवित्र आत्मा हामी हरेकको साथमा हुनुहोस् र हामीलाई अगुवाई गर्नुहोस्। परमेश्वर आफ्नो मण्डलीलाई के भन्न चाहनुहुन्छ, हामीलाई सुन्ने कान, बुझ्ने दिमाग अनि पालन गर्ने जीवन दिनुहोस्। बिन्ती छ येशु ख्रीष्टको नाममा, सबैले भनौँ आमेन। येशु ख्रीष्ट नयाँ मन्दिर नयाँ केन्द्र। आजको वचनको शीर्षक मैले राखेको छु, येशु ख्रीष्ट नयाँ मन्दिर नयाँ केन्द्र। कस्तो मन्दिर र कस्तो केन्द्र, हामी एकछिन विचार गर्नेछौँ। यद्यपि आफ्नो घरमा बन्दी अवस्थाहरूमा हामीले आज परमेश्वरको उपस्थिति महसुस गर्नको लागि हामी मण्डली र भौतिक एउटा घर, बिल्डिङ हामी जानु सकेका छैनौँ। हामी घर घरमा छौँ अनि परमेश्वरको उपस्थिति त्यहाँ थाहा गर्नु छ। हुनसक्छ तपाईँ र मैले महसुस गरेको कुरा चाहिँ पुरानो करारमा जब मानिसहरूले परमेश्वरलाई आराधना गर्नको निम्ति उनीहरू एउटा दास बनिकन अनि उनीहरू कैद प्रवासमा लगिएका थिए, बेबिलोनमा थिए, यरूशलेमबाट मन्दिरबाट धेरै टाढा, अनि त्यहाँबाट उनीहरूले रोइ कराई परमेश्वरको उपस्थिति खोजे जस्तो परमेश्वरको मन्दिरमा हामी जान्थ्यौँ, हामीलाई यरूशलेममा सियोनमा उहाँको आराधना गर्थ्यौँ भन्ने त्यो उनीहरूको भित्री लङ्गिङ, उनीहरूको भित्री चाहना र इच्छा यरूशलेम अनि मन्दिरको लागि उनीहरूले वाचन गरे जस्तै तपाईँ र मैले हुनसक्छ भोगिराखेका छौँ। हुनसक्छ तपाईँ हामी खुसी पो छौँ कि ओहो चर्च जानु परेन भनेर हुन पनि सक्छ, होइन? तर यी अवस्थामा है हामी मन्दिरलाई गएको 3 हप्तासम्म हेर्दै हेर्दै आएका छौँ। अनि 3वटा वचनहरू मैले पुरानो करारबाट दिएको थिएँ कि कसरी गएको हप्ता हामीले हेर्दै थियौँ कि सुलेमान राजाले यरूशलेममा सुन्दर अनि विशाल, संसारमै कहीँ नभएको यस्तो सुन्दर अनि विशाल मन्दिर बनाएका थिए। अनि मानिसहरू त्यसको उत्सव मनाउन 2 हप्तासम्म भोज मस्तीमा परमेश्वरको महिमा अनि आराधना गर्दै मन्दिर जाँदै आउँदै खुसियाली मनाइराखेका थिए है। यद्यपि परमेश्वरले सुलेमानलाई भेटेर भन्नुभएको थियो कि तँ इमान्दार भइस्, मानिसहरूले मेरो वचन आज्ञा पालन गरे भनेदेखि तिमीहरू यहाँ बस्न पाउनेछौ, तर होइन, तिमीले आज्ञा पालन गरेनौ, मेरो उपस्थितिको, मेरो पवित्रताको कदर गरेनौ भनेदेखि म तिमीलाई यहाँबाट निकालिदिनेछु। अनि 400 वर्षपछि है हामी देख्दछौँ कसरी अगमवक्ता यर्मिया र अगमवक्ता यशैया अनि अगमवक्ता इजिकियलको समयमा ती सुलेमान राजाले बनाएको मन्दिर, त्यसका वरिपरिको रवाफहरू, त्यसका महानताहरू सबै भताभुङ्गै भए। परमेश्वरले दिनुभएको अगमबानी त्यहाँ पुरा भएको कुराहरू हामी देख्दछौँ। आज हुनुपर्ने थियो कि तपाईँहरूको बिचमा मैले दोस्रो मन्दिरको विषयमा अथवा इजिकियलको पुस्तकबाट प्रचार गर्नुपर्ने थियो। मैले तयारी गर्दै थिएँ, तर मैले ध्यानमा राखेँ कि भोलिको दिन चाहिँ पाम सन्डे हो, जब येशु ख्रीष्ट यरूशलेममा पुग्नु भएको छ। अनि यरूशलेममा पुगेपछि एक हप्ताको यात्रा गरी सिद्ध्याएर उहाँ क्रुसमा मर्नुपर्नेछ। अनि यो समय माहौलमा मैले विचार गरेँ आज येशु ख्रीष्टको त्यो अन्तिम हप्तालाई ध्यानमा राखेर आज हामी वचन सुन्नेछौँ। पाम सन्डे र त्यसको वरिपरि अन्तिम हप्ता जो येशु ख्रीष्टले यरूशलेममा बिताउनु भयो, त्यो भागलाई चाहिँ हामी ध्यान अनि विचार गर्नेछौँ। तपाईँहरूको माझमा एउटा सानो सूचना राख्न चाहन्छु कि हामीले नहेमियाको पुस्तकबाट केही समय अगाडि अध्ययन गरेका थियौँ, जहाँ हामीले शीर्षक राखेका थियौँ कि आराधना केन्द्रको सरोकार। आराधना केन्द्रको सरोकार नहेमियाको पुस्तकबाट अध्ययन गर्दै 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 जाँदाखेरि मैले तपाईँहरूको माझमा यी कुराहरू बताउँदै थिएँ कि यद्यपि नहेमिया बेबिलोनमा निष्कासन भएर कैद प्रवासमा ऊ बसिरहेको छ, अनि उसको मन, ध्यान, विचार भने यरूशलेमको निम्ति छ। कसरी पर्खालहरू भत्किएका छन्, यरूशलेम उदाङ्गो भताभुङ्गै छ। तर नहेमिया आफू चाहिँ ऊ सुसा राजधानीमा सम्राटको सेवामा बसेको छ। अनि सम्राटको सेवामा बस्दाखेरि उसको जीवन सर्वसम्पन्न छ, सबै कुरा उसलाई पुगेको छ, धन, ज्ञान, पहुँच, हैन, शक्ति, अनि संसारमा प्रभाव ल्याउन सक्ने, परिवर्तन ल्याउन सक्ने, जे कुरा उसले आँट्यो गर्न सक्ने उसको क्षमता थियो। तर उसको सरोकार भने चाहिँ यरूशलेमको निम्ति थियो, जहाँ परमेश्वरको मन्दिर छ, जहाँ आफ्नो जातिहरूले आराधना गर्ने एउटा केन्द्र बनेको छ। अनि मैले तपाईँहरूको माझमा भन्दै थिएँ कि त्यो यरूशलेम चाहिँ अरू ठाउँ जस्तो होइन कि त्यो चाहिँ एउटा पावर हाउस हो, जहाँ विद्युत उत्पादन हुन्छ। त्यहाँ बिजुली बाल्ने मात्र कुरा हुँदैन, त्यहाँ हामी बिजुली बालौँ, रमाउँ, खाउँ अनि उपभोग गरौँ भन्ने कुराहरू हुँदैन, तर त्यहाँ आराधनाको लागि बिजुली उत्पादन हुन्छ, जहाँबाट बिजुली तारबाट जोडेर संसारको सबै कुना काप्चामा मानिसहरूले याहवे परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक ईश्वरलाई आराधना गर्न सिक्नेछन्। सिकाउने मुहान चाहिँ यरूशलेम बन्नेछ। त्यो पावर हाउसबाट संसारको सबै कुनामा परमेश्वरको आराधनाको केन्द्रहरू निर्माण हुनेछन्। अनि यस कारणले गर्दा नहेमियाको पुस्तकबाट हामीले अध्ययन गर्दै थियौँ कि आराधना केन्द्रको सरोकार, एउटा मन्दिरको कुराहरू हामी त्यहाँ देख्न अनि बुझ्न सक्दछौँ। प्रियहरू, आज तपाईँ र मेरो जगत बदलिँदो परिस्थितिमा छ। कसैले भन्दै थिए कि यो वर्ष है इस्टर हामी चर्चमा मनाउन सक्ने छैनौँ, है गुड फ्राइडे हामी चर्चमा मनाउन सक्ने छैनौँ, पाम सन्डे हामीले यसरी आफ्नो घर घरमा मनाइराखेका छौँ। यो माहौलमा है धेरै कुराहरू परिवर्तन हुँदैछ। अनि विद्वानहरूले भन्दैछन् कि भोलिको दिनहरू चाहिँ हिजो जस्तो हुँदैन र चेन्ज भएको, रूपान्तरण भएको यथार्थमा हामीले जिउनु पर्नेछ। अनि प्रश्न भनेको चाहिँ तपाईँ र मैले जीवनमा जोडिराखेको, जोगाइराखेको मूल्य मान्यताहरू, भ्याल्युजहरू, प्राथमिकताहरू के ती रहनेछन् अथवा ती भत्ताभुङ्गे भएर हाम्रो जीवनहरू सङ्क्रमणमा, सन्तापमा, है लो ग्रेड डिप्रेसन त अहिले व्यापक रूपमा संसारमा फैलिसकेको छ अरे, लो ग्रेड थोरै मात्राको डिप्रेसनहरू भनेदेखि भोलिको दिनहरूमा हामी आतुर छौँ, हामी अत्तालिएका छौँ, के हुने हो, कस्तो हुने हो, है हामीले विचार गर्नुपर्ने अवस्था आएको छ। हामीले विचार गर्नुपर्ने अवस्था आएको छ। हाम्रो खाँचो के हो आज यो कोभिड-19 को सङ्क्रमणमा, यो कोरोना भाइरसको महामारीमा हामीहरूको सरोकार के हुनुपर्ने हो?
ठुलो विशाल विपद आपद संसारमा आएको छ है। हामीले हाम्रो ज्ञान, हाम्रो क्षमताहरू, हाम्रो स्रोत साधनहरू सबै जोडेर चाहँदा पनि गर्न नसक्ने लडाइँमा हामी भिडेको छौँ। हामी लडाइँमा भिडेको छौँ। अनि हाम्रो स्रोत साधन, क्षमता, शक्ति अनि ज्ञानले नभ्याउने अवस्था छ। जसरी भूकम्प आयो, त्यसबाट हामीले केही लेसनहरू सिक्नुपर्ने थियो, थोरै सिक्यौँ होला, तर धेरै हामीले बेवास्ता गरेका छौँ। ठुलो महामारीमा हामी भिडेका छौँ यो लडाइँमा है। अनि मानिसहरूले सोधिराखेका छन्, ईश्वर कहाँ छन्? Where is God? अनि हामीभित्र प्रश्न छ, के ईश्वर क्रोधित छन्, आक्रोशमा छन्, आवेगमा छन्? के उसले हामीलाई नाश गर्छन् अब? है, हामीले के गर्नुपर्ने हो? के अरू भेटी भोगहरू चढाउनु पर्ने हो कि ताकि उसले हामीमा यो महामारी नल्याएको होस्? मानिसभित्र त्यो प्रश्नहरू आएको छ है। यस्तै एउटा समय थियो इतिहासमा जब मोशा अगमवक्ताले इजरायललाई मिश्र देशबाट निकालेर मरुभूमिको यात्रा हुँदै प्रतिज्ञाको देशमा लाँदै थियो। अनि बाटोमा एउटा यस्तो घटना घट्यो, मानिसहरूले मोशा कहाँ आएर भने, हामीलाई मिश्र देशमा नै सजिलो थियो, हामीले बसी बसी मासु भात खान पाएका थियौँ, हामीलाई खानु रोटी थियो, अनि चाहेको कुरा हामीले गर्न पाएका थियौँ, तिमीले हामीलाई मार्नको लागि यहाँ मरुभूमिमा ल्याएर छोडेको, यहाँ पानी पनि छैन अनि भोजन पनि छैन। अनि उनीहरूको यस्तो गनगनावटबाट, उनीहरूको यस्तो कम्प्लेनहरूमाथि है, उनीहरूले भने, परमेश्वरसँग हाम्रो निम्ति प्रार्थना गरिदियो है। अनि जब परमेश्वरले उनीहरूको गनगनावट सुन्नुभयो, त्यहाँ एउटा महामारी आइपर्यो कि त्यहाँ मरुभूमिमा डस्ने सर्पहरूले मानिसलाई आक्रमण गरे अनि मानिसहरू मर्न थाले, त्यो सर्पको बिखले उनीहरू मर्न थाले अनि धेरैजना मरिसकेका थिए। अनि मानिसहरूले भने, हाम्रो निम्ति परमेश्वरसँग बिन्ती, अर्ज बिन्ती गरिदियो कि हामी मर्न नपरोस्। अनि मोसाले गएर परमेश्वरसँग प्रार्थना गरिदिए। अनि परमेश्वरले भन्नुभयो, तैँले एउटा काँसाको सर्प बनाएर, काँसाको साँप बनाएर बिचमा ठडाइदिए ताकि जो जसले त्यो काँसाको साँपलाई हेर्नेछ उनीहरू चाहिँ बाँच्नेछन्। त्यो महामारीबाट है बाँच्नको निम्ति जो जतिले मोशा अगमवक्ताले परमेश्वरको वचनअनुसार काँसाको सर्पमा नजर लगाए, है, आशा गरे, उनीहरू निको भएका थिए। अनि यो पाठबाट चाहिँ हामी के कुरा सिक्छौँ त भन्दाखेरि है, परमेश्वर जीवित हुनुहुन्छ है, उहाँ हाम्रो माझमा हुनुहुन्छ। इजरायलले त्यो कुरा बुझ्न सकेन है, उनीहरूले आफ्नो स्वार्थ मात्रै हेरेका थिए, उनीहरूले आफ्नो गनगनावटको माझ उनीहरूले बुझ्न सकेन कि हामी दासत्वमा थियौँ, दुःख पीडामा थियौँ, हाम्रो अस्तित्व थिएन, मान्छे गनिएका थिएनौँ है। यसरी उहाँले छुटकारा दिएर ल्याउनु भयो। अनि मरुभूमिमा उहाँले मन्ना दिनुभएको छ, उनीहरूको शरीरले चाहिने सबै पौष्टिक तत्त्वहरू त्यहाँ पुगेका छन् है। उनीहरूलाई त्यो गर्मी समयमा बादलको खाँबो भएर परमेश्वर उनीहरूको अगाडि अगाडि हिँडिराख्नु भएको छ अनि उनीहरूले शीतल पाएका छन् है। उनीहरूलाई खानको लागि कुरा छ। अनि जाडोको समयमा आगोको ज्वाला रातभरि उनीहरूको नजिक बसिरह्यो। उनीहरूले देखिरहेका थिए परमेश्वरले खानको लागि मन्ना जुटाउनु भएको छ, परमेश्वरले बादलको खाँबो जुटाउनु भएको छ शीतल ताप्नको लागि, अनि आगो ज्वाला जुटाउनु भएको छ। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थियो, देख्न सक्नुपर्ने थियो, तर उनीहरूले त्यो कुराहरू देख्न सकेनन्। तर के उनीहरूले देखे त? है, तपाईँ र मेरो लागि एउटा खाँचोको कुरा, यो वचन आज किन सुन्नुपर्ने भन्दाखेरि हाम्रो, तपाईँ र मेरो व्यक्तिगत स्वार्थका मूर्तिहरू, तपाईँ र मेरो व्यक्तिगत भित्री इच्छा चाहना स्वार्थका मूर्तिहरू र चोरी लुटाइहरूले परमेश्वरको मन्दिर हामीले भरिराखेका छौँ है। हाम्रो आफ्नो इच्छा स्वार्थहरू लिएर डोको भरिभरि बोकेर, इच्छाका रहरका सपनाहरू बोकेर हामी चर्च जान्छौँ, मन्दिर जान्छौँ, ध्याइराखेका छौँ है। अनि चोरी अनि लुटाई आजको वचनबाट हामी हेर्नेछौँ के कुरो हासिल गर्न सकिन्छ, के कुरो ट्याप्प टिपेर फुत्त भाग्न सकिन्छ, के कुरो आशिषको रूपमा हासिल गर्न सकिन्छ भन्ने स्वार्थ सीमित भएर हामी परमेश्वरको मन्दिर ध्याइरहेका छौँ होला प्रिय हामीले विचार गर्नुपर्ने समय आएको छ। परमेश्वरको उपस्थिति उपभोग गर्न दिएको मन्दिरमा हामीले आफ्नो आफ्नो स्वार्थ अभिलाषाका मूर्तिहरू, सपना दर्शनहरू बोकेर हामी चर्च आएका छौँ। अनि परमेश्वरले यतिन्जेलसम्म मलाई आशिष दिनुभयो है, मेरो जीवनलाई स्याहारी दिनुभयो, अब हट, यहाँदेखि म आफै गर्न सक्छु। हिजोसम्म उहाँको उपस्थिति थियो, उहाँको आशिष थियो, उहाँको सुसमाचार हामीले बुझी सुनि ग्रहण गरेका थियौँ, तर यस्तो समय आयो जीवन, अब भो प्रभु यति यहाँदेखि बाँकी सबै म आफै गर्न सक्छु, म आफै गर्न सक्छु। उहाँलाई हामीले हटाएका छौँ, उहाँको ठाउँमा मूर्तिहरू ल्याएर, हाम्रो आफ्नो स्वार्थ इच्छाको मूर्तिहरू ल्याएर राखेका छौँ। अनि मत्ती 21:12 र 13 पदले भने जस्तै येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनु भयो। पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। त्यो वचनलाई हामी एकछिन विचार गरौँ। येशु ख्रीष्ट मन्दिरमा जानुभयो अनि उहाँले के कुरा देख्नुभयो? यो मत्तीको 21 अध्याय हामी अध्ययन गर्नेछौँ अहिले। र त्यही कुराहरू देख्नुभयो जुन कुराहरू मानिसहरूले आफ्नो मनभरि इच्छा स्वार्थ है बोकेर मन्दिर वरिपरि आफ्नो कार्य व्यवहारहरूले मन्दिर भरिरहेका, विधि रीतिरिवाजहरू भरिरहेका, मन्दिरको वरिपरि प्राय को हुन्छन्? त्यहाँ धर्मगुरुहरू हुन्छन्। अनि धर्मगुरुहरूको राजनीतिक खेल, पहुँच, ज्ञानको प्रतिस्पर्धा, विद्याको प्रतिस्पर्धा त्यहाँ थियो। त्यहाँ राजनीतिकर्ताहरूले है जसले चाहिँ बजेट जुटाइदिएका हुन्छन्, अनि त्यहाँ बजेट जुटाइदिएको कारणले गर्दाखेरि आफ्नो मान्छेहरू मन्दिरको कर्मचारीहरू राखेका छन्। अनि त्यहाँ कर्मचारीहरू बिचको भाँड भैलो छ, कसले यो बजेट कसरी भाग लगाउने हो, अनि त्यसको प्रशासनमा राजनीतिक छड्के नजरले कुस्ती भइरहेको छ, कसले धेरै हासिल गर्ने, कसले धेरै प्रयोग गर्ने, कसले धेरै उपभोग गर्न पाउने कुराहरू त्यहाँ हुन्छन् भनेदेखि त्यहाँ अर्को थरीका मानिसहरू हुन्छन् जोहरू चाहिँ भिख माग्न बसेका छन्। गरिब दीन दुखीहरू जसले आफ्नो समाजबाट सहारा पाएनन्, उनीहरू पिछडिएका छन्, उनीहरू धकेलिएका छन्, उनीहरू बहिष्कृत भएका छन्। कहाँ जाने? मन्दिरमा आउनेहरू त धर्मी होलान्, केही दान देलान्, केही भेटीहरू चढाउलान्, फलफुल पाइन्छ कि, खानेकुरा पाइन्छ कि। अनि ती भिख माग्नेहरू अनि असहाय अपाङ्गहरू मन्दिरको वरिपरि प्रशस्त बसेका छन्। प्रियहरू, यो कुराहरू हामी वचनमा पनि देख्छौँ अनि हुनसक्छ तपाईँ र मेरो समाज नेपालमा पनि मन्दिरको वरिपरि यस्तो माहौलहरू हामी देख्दछौँ। हामीले विचार गर्नुपर्ने बेला आएको छ है, के हामीहरू पनि चोरी डकैतीको आचरणले हृदयको स्थितिहरूबाट हामी मण्डली गइरहेका छौँ, मन्दिर तीर्थ ध्याइरहेका छौँ। अनि लेखकले भन्दछन् कि परमेश्वरको मन्दिरको डाहाले येशु ख्रीष्ट भरिनु भएको थियो। अनि उहाँ मन्दिरमा जानु हुँदाखेरि त्यहाँ भइरहेको गतिविधिहरू उहाँले सहन सक्नु भएन। मानिसले देख्यो होला कस्तो बौला भएछ यो मान्छे त है, अब अर्काले थापिरहेको टेबल किन उल्टाइदिनु पर्ने है, बल्ल बल्ल समाएर चाहिँ बेच्न ल्याएको परेवा किन उडाइदिनु पर्ने है, मानिसहरूको धारणा त्यस्तो भयो। तर येशु ख्रीष्टभित्र परमेश्वरको मन्दिरको डाहा थियो, त्यो डाहा हामी यहाँ देख्दछौँ। तर हाम्रा स्वार्थका मूर्तिहरू र चोरी लुटाइहरूले परमेश्वरको मन्दिर हुनसक्छ तपाईँ र मैले भरिराखेका छौँ। हामी होसियार सचेत बनाऔँ जब हामी मन्दिर जाँदछौँ। प्रियहरू, जब दोस्रो भागमा हामी मत्ती 21 अध्यायमा आइपुग्दछौँ, यसको पृष्ठभूमिहरू छोटकरीमा हेर्नेछौँ अनि एक दुईवटा कुरा तपाईँको माझमा म राख्न चाहन्छु। मत्ती 21 अध्याय हातमा खुला राख्न सक्नुहुन्छ, हामी त्यहाँ हेर्नेछौँ। यरूशलेमको विषयमा धेरै अगमबानीहरू थिए। यरूशलेमको विषयमा धेरै आकाङ्क्षा बोकेर, धेरै मानिसहरूको इच्छा र भविष्य बोकेर आशाको चरम चुलीमा यरूशलेम रहेको थियो। जसरी यशैया 2 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखि ती दिनहरूमा यशैया भन्दछन्, ती दिनहरूमा परमेश्वरको मन्दिर यरूशलेम चाहिँ अरू डाँडाहरूभन्दा धेरै माथि उचालिनेछ अनि सबै जातिका मानिसहरू भाग्दै दौडिँदै खुसी हर्ष उल्लासले परमेश्वर त्यहाँ बास गर्नुहुन्छ भनेर उनीहरू त्यस मन्दिरमा आउनेछन्। मन्दिरले बोकेको आशा है, भविष्यवाणीहरू हासिल गर्न, परमेश्वरलाई भेट्न उनीहरू सबै मुलुकबाट दौडिँदै भाग्दै आउनेछन्। जब येशु ख्रीष्टको जीवनलाई हामी देख्दछौँ, येशु ख्रीष्ट एक यहुदी व्यक्ति हुनुहुन्थ्यो, इजरायलमा जन्मनुभयो, बेथलेहेममा जन्मनुभयो। 8औं दिनमा उहाँ मन्दिरमा लगिनु भएको थियो अर्पण गरिनको लागि। म यरूशलेममा होइन, यरूशलेममा थोरै पटक मात्र जानुभयो, किनकि उहाँको बुवा आमा चाहिँ अति नै गरिब थिए। उनीहरू सधैँ यात्रा गरेर यरूशलेम जान सक्दैन थिए। बलि चढाउन ठुलो ठुलो कुराहरू उनीहरूसँग थिएन। अनि भँगेरा अनि चराहरू उहाँहरूले चढाउनु भएको हामी देख्दछौँ बाइबलमा है। तर यरूशलेमको विषयमा धेरै कुराहरू येशूको जीवनमा लेखिएका छन्। हामी एक दुईवटा त्यहाँ अध्ययन गर्नेछौँ। जब उहाँ 12 वर्षको उमेरको हुनुहुन्थ्यो हैन, अनि आमा बुवाले पहिलो पटक येशूलाई यरूशलेम लिएर गएका थिए। त्यहाँ मेला लागेको थियो, 3-4 दिन, हप्ता दिनसम्म त्यो मेला, त्यो चाडपर्व मनाइँदै थियो। अनि यरूशलेममा फर्केर आउँदाखेरि 3 दिनको बाटो हिँडिसकेपछि आमा बुवालाई थाहा लाग्यो कि येशू त उनीहरूको साथमा हुनुहुन्न। येशू 12 वर्षको हुनुहुन्थ्यो है। अनि खोज्दै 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 जाँदाखेरि उनीहरू पछि गएर मन्दिरमा पुगे र येशूलाई त्यहीँ भेटे। अनि येशूले उत्तर दिनुभएको कुरा हामी लुकाको पुस्तकमा पाउन सक्दछौँ। लुका 2 अध्यायको 49 पदमा हामी त्यो कुरा पाउन सक्दछौँ। येशूले भन्नुभयो कि के तपाईँलाई थाहा थिएन कि परमेश्वरको मन्दिरमा म बसिरहनु आवश्यक छ भन्ने कुरा? उनीहरू चकित भए, त्यसको अर्थ पुरा बुझेनन् होला, अवश्य पनि गाली गरे अनि लिएर घर जानुभयो हैन। अनि येशूको जीवनमा हामीले मन्दिरलाई सम्बोधन गरेको अरू पक्षहरू पनि पाउँदछौँ। जसरी जब मत्ती 12 अध्यायमा हामी आइपुग्दछौँ, एउटा प्रसङ्ग छ त्यहाँनिर कि येशु ख्रीष्ट आफ्नो चेलाहरूसँग हुनुहुन्छ अनि सबातको दिनमा उहाँहरू एउटा गाउँको अथवा कुनै ग्रेन फिल्ड भनेको छ होइन, मैदानबाट भएर गइरहेका छन् अनि ती बालीहरूबाट टिपेर ती गाउँहरू उनीहरूले हातमा लिएर खाइरहेका छन्। उनीहरूलाई भोक लागेको थियो अनि देख्ने मानिसहरू वरिपरि थिए। यो सबातको दिन हो, सबातको दिनमा बारीबाट टिपेर खान मनाइ छ, व्यवस्था उनीहरूले बनाएका थिए। अनि धर्मगुरुहरूले आएर येशूलाई भने, के तपाईँको चेलाहरूलाई थाहा छैन सबातको दिनमा के गर्नुहुन्छ के गर्नु हुँदैन? उनीहरूले प्रश्न गर्दै थिए। तब येशूले प्रत्युत्तरमा उनीहरूलाई भन्नुभयो, के तिमीहरूलाई थाहा छैन कि दाउद राजाले पनि सबातको दिनमा अथवा मन्दिरमा गएर आफ्नो लडाकुहरूसँगै अनि मन्दिरमा चढाएको रोटी अनि भेटी उनीहरूले लिएर खाएका थिए, जुन कुरो चाहिँ उसलाई मनाइ गरिएको थियो, पुजारीले मात्र खान पाउने थिए। अनि जब येशूले त्यो कुराहरू ती धर्मगुरुहरूलाई बताउँदै हुनु, उनीहरू चकित भए है। येशूको शब्द हामी सुनौँ, मत्ती 12 अध्यायको 5 र 6 पद, विशेष गरी 6 पदमा हामी देख्न सक्छौँ। तर म तिमीहरूलाई भन्दछु, मन्दिरभन्दा महान कोही यहाँ छन्, मन्दिरभन्दा महान कोही यहाँ छन्। म बलिदान होइन तर दया चाहन्छु। अनि यसको अर्थ के हो सो तिमीहरूले गएर बुझ। मन्दिरभन्दा महान कोही यहाँ छन्। येशूले त्यो प्रसङ्ग लिएर उनीहरूलाई सिकाउनु भयो कि परमेश्वरको मन्दिर यहाँ आएको छ। अनि हामी व्यवस्था विधिहरूमा अल्झिएर त्यसलाई विधि विधान र रीतिरिवाजको रूपमा दैनिक अनि साप्ताहिक रूपमा पालन गर्दै बसेका छौँ। अनि हाम्रो ध्यान मन सधैँ त्यहाँ केन्द्र छ। अनि त्यसको राजनीतिक खेलहरू हामी खेलिरहेका छौँ। अनि त्यसको वरिपरि हुनुपर्ने कुराहरू विधि विधानहरू पालन गर्दै बसिरहेका छौँ। तर जुन कुरो परमेश्वरको मन मुटुमा थियो कि यरूशलेम परमेश्वरको राजधानी, अनि त्यसमा भएको मन्दिर परमेश्वरको वासस्थान, जुन चाहिँ एउटा राजदूतावास हो, परमेश्वरले आफ्नो राज्यको केन्द्र यहाँ तोक्नु भएको छ है। हामी यी अल्मलाउने कुराहरूलाई मात्र ध्यान दिएर बसेका छौँ, तर परमेश्वरको मन अनि मुटुमा के कुरो छ भन्ने कुरा हामीले ध्यान दिएका छैनौँ। हामीले विचार गर्नुपर्ने बेला आएको छ। परमेश्वरको हृदयमा के कुरा, म बलिदान होइन तर दया चाहन्छु। येशूले भन्नु मात्र भएन, त्यो 12 अध्याय अनि यहाँ 21 अध्यायको वरिपरि हामीले हेऱ्यौँ भनेदेखि येशू त्यही मन्दिरमा सबातको दिनमा जानुभयो अनि हात सुकेको एउटा मानिस येशू कहाँ आयो अनि येशूले उसलाई बोलाउनु भयो अनि उसलाई छुनुभयो र ऊ निको भयो। अनि 21 अध्यायको 17 पछि हामीले हेऱ्यौँ, 18 पददेखि तल हेऱ्यौँ भनेदेखि अथवा 14 पदमा हेऱ्यौँ भनेदेखि त्यहाँ देख्छौँ कि अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई छुनुभयो, उनीहरूसँग बोल्नुभयो, उनीहरूको पाप क्षमा दिनुभयो, उनीहरूलाई निको पार्नुभयो। प्रियहरू, येशू ख्रीष्टले गर्न चाहनु भएको कुरो चाहिँ के हो त भन्दा येशु ख्रीष्टले यरूशलेम र मन्दिरको वास्तविक रहस्य यसरी पुरा गर्नुभयो। परमेश्वरको पुत्र आफै आउनु भएको छ, उहाँले मन्दिरमा हुनुपर्ने कुरा वास्तविकतामा गर्नुभएको छ, देखाउनु भएको छ, बुझाउनु भएको छ। तपाईँ र मैले ध्यान दिएर पढ्नु, अध्ययन गर्नु चाहिँ आवश्यक छ। परमेश्वर के चाहनुहुन्छ यो कुराबाट? अनि अघि हामीले पढ्दै थियौँ मत्ती 21 को 12 देखि तल है, यसको पृष्ठभूमिलाई हेऱ्यौँ भनेदेखि त्यहाँ देख्छौँ कि येशु ख्रीष्ट अब अन्तिमपल्ट यरूशलेममा जानुभएको छ। 20 अध्यायको 17 पद मसँग हेर्नुहोस्, त्यहाँ लेखिएको छ, यरूशलेमतिर जानुहुँदा येशूले 12 चेलाहरूलाई अलग्ग लगेर बाटोमा तिनीहरूलाई भन्नुभयो, अलग्ग लगेर आफ्नो चेलाहरूलाई भन्नुभयो, हामी यरूशलेमतिर जाँदैछौँ। अब मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूको हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मृत्युदण्डको दोषी ठहराउनेछन्। उसलाई गिल्ला गर्न, कोर्रा लाउन, क्रुसमा टाँग्न भनी तिनीहरूले उसलाई अन्य जातिहरूको हातमा सुम्पिनेछन् र तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। येशु ख्रीष्टको नजर यरूशलेम केन्द्रित छ। आफ्नो चेलाहरू जसले आफ्नो कुरा बुझ्छन् भनेर उहाँले आफ्नो मृत्युको अगमबानी उनीहरूलाई बताउनु भएको छ। अनि यरूशलेमतिर उनीहरू लम्किरहेका छन्। अनि के भयो त? 21 अध्यायमा हामी देख्दछौँ येशूको यरूशलेम प्रवेश। यहाँ लेखेको छ विजय प्रवेश, ट्रायम्फेन्ट एन्ट्री। कसरी उहाँ प्रवेश गर्नुभयो? अचम्मको कुराहरू हामी यहाँ पाउँदछौँ कि गधाको बछेडामा चढेर सवार भई उहाँ यरूशलेम जाँदै हुनुहुन्छ। र हँस्यौलो दृश्य, पूर्व नियोजित, तयारीपूर्ण, तर प्रवेश गरिसकेपछि के भयो? उहाँ सबैले अन्दाज गरेका थिएन। सानो बालक बालिकाहरूले चाहिँ चिच्याउँदै कराउँदै आफ्नो वस्त्रहरू भुइँमा ओछ्याउँदै अनि खजुरको पातहरू ओछ्याउँदै उनीहरूले भन्न थाले, होसन्ना होसन्ना, परमधाम परमेश्वरको पुत्र, परमेश्वरबाट आउनुहुने दाउदको राजाको होसन्ना। उनीहरूको सङ्गीतमा, उनीहरूको धुनमा अगमबानीहरू पुरा भएको जनाएका थिए। नानीहरूले जानेका थिएनन्। उनीहरूले घरमा आमा बाउले जे जस्तो कुरा सिकाइराखेका थिए, खासखुस खासखुस घरमा वरिपरि समाजमा भइरहेको कुराहरू नानी बालकहरूले उच्चारण गरिदिए। तर फरिसी धर्मगुरुहरू चाहिँ आक्रोशित भए। यी उच्चारण गर्न नहुने कुराहरू हुन्, यी बोल्न भनिनु नहुने कुरा, विशेष गरी यरूशलेममा जहाँ चाहिँ राजनीतिको चरम, जहाँ चाहिँ शक्तिको चरम शक्तिहरू त्यहाँ छन्, मन्दिर त्यहाँ छ, त्यसको प्रशासन त्यहाँको गौरव त्यहाँ छ। अनि नानी बालकहरूले भनेको ओठ जिब्रोबाट परमेश्वरले आफ्नो महिमा लिइराख्नु भएको थियो। प्रियहरू, हामीले विचार गर्नुपर्ने, येशु ख्रीष्ट यरूशलेम जाँदै हुनुहुन्छ, मन्दिर त्यहाँ छ। उहाँ धेरै पटक जानु भएन, उहाँ गरिब हुनुहुन्थ्यो, जान नसक्ने अवस्था थियो उहाँको परिवारको, होइन। अनि उहाँको सेवकाईमा करिब 3-4 पटक मात्रै उहाँ त्यहाँ पुग्नु भएको तथ्याङ्क अथवा सुसमाचारको पुस्तकहरूबाट हामीले बुझ्न सक्छौँ है। अनि यहाँ 17 पदमा लेखिएको छ, 21 अध्यायको 17 पदमा, तब तिनीहरू छोडेर, यरूशलेम छोडेर सहरबाट निस्केर बेथानियामा गई त्यहाँ बास गर्नुभयो। यरूशलेममा येशूलाई बास बस्नको लागि टु एक्सपेन्सिभ, धेरै महँगो, न त ठाउँ नै थियो होला है, र विडम्बनाको कुरा। अनि 18 पदमा हामीले हेऱ्यौँ भनेदेखि बिहान सबेरै सहरतिर फर्कनु हुँदा उहाँ भोकाउनु भयो।
उहाँलाई बास छैन, उहाँलाई खानेकुरो छैन यरूशलेममा। एकछिन मसँग विचार गर्नुहोस्। यरूशलेम परमेश्वरको मन्दिर केन्द्र, आफ्नो उपस्थिति त्यहाँ दिनु, जाहेर गर्नु, त्यहाँबाट उत्पादन भएको कुराहरू परमेश्वरको आराधनाको कुराहरू विश्वव्यापी रूपमा फैलाउनु, फिजाउनु, पुर्याउनु पर्ने थियो। तर त्यो ठाउँ, त्यो मन्दिर परमेश्वरको आफ्नै उपस्थिति, येशु ख्रीष्ट आफै आउनुहुँदा उहाँको निम्ति त्यहाँ सुत्ने बास छैन, उहाँको निम्ति खानको लागि भोजन छैन। विडम्बनाको मन्दिर। ईश्वर जसले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो, यहाँको रुखपातहरू अनि त्यसले उब्जनी दिने है, बिउ शुद्धै भएको है फलहरू दिनुभयो, अनि त्यसपछि सम्भावना भएका है सेलवेज रेस्टुरेन्ट्सहरू अनि ग्रोसरी स्टोरहरू अनि पार्टी प्यालेसहरू आज नेपाल काठमाडौँ छ्यापछ्याप्ती हामी देख्छौँ। सम्भावना है त्यहाँ खानाको उपलब्धताहरू संसारमा हामी जब देख्दछौँ, संसारले दिने प्राकृतिक नियमबाट उब्जनी हुने कुराहरू परमेश्वरले बनाउनु भयो। के कुराहरू यहाँ सम्भव थिए? 5 स्टार होटेलको रेस्टुरेन्ट्सहरूमा देश विदेशमा के कुरा सम्भव उपलब्ध छन्? सृष्टि गर्नुहुने ईश्वरलाई आफ्नो घर मन्दिरमा न त बास बस्ने ठाउँ छ, न खानको निम्ति भोजन छ। अनि 18 पददेखि तल हामीले हेऱ्यौँ भनेदेखि प्रियहरू, एउटा उखान जस्तो एउटा घटना त्यहाँ भएको छ। येशूले त्यो नेभारको रुखबाट, अन्जिरको बोटबाट है केही फल छ कि खानको लागि भनेर हेर्नुभयो, तर त्यसमा समय र सिजनमा पनि त्यहाँ फल छैन। हरियो पात लटरम्मै छ, फलेको छ, फुक्रेको छ, गतिविधिहरू प्रशस्तै छन् हैन, तर हुनुपर्ने फल त्यो रुखमा छैन। येशूले त्यो रुखलाई सराप दिनुभयो अनि त्यो त्यहीँ ओइलाएर त्यो रुख मर्यो है। यरूशलेम जाँदै हुनुहुन्छ, बाटोमै एउटा उखान, एउटा दृष्टान्त यरूशलेमको बारेमा। के उखान, के दृष्टान्त? कि यो सहर, यो मन्दिर जसको निम्ति, जे कुराको निम्ति परमेश्वरले यहाँ बसाल्नु भयो, त्यही कुरो, त्यही फल चाहिँ यहाँ छैन। धिक्कार, धिक्कार, ए यरूशलेम, ए यरूशलेम। येशूले मत्ती 23 अध्यायमा 37 अनि 38 पदमा भन्नुभएको छ, ए यरूशलेम, त जसले अगमवक्ताहरूलाई मार्ने, त कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, अनि त्यसमा थपौँ तेरो उद्धारको निम्ति आएर क्रुसमा मर्ने परमेश्वरको पुत्रलाई चिन्न, देख्न, बुझ्न सकिनस्। धिक्कार यरूशलेम। उहाँको मन्दिर, उहाँको केन्द्र, येशु ख्रीष्ट परमेश्वरको राजकुमार आउनु भएको छ, तर त्यसले देख्न अनि चिन्न अनि बुझ्न सकेन। प्रियहरू, आज तपाईँ र मैले यो वचनबाट सिक्नुपर्ने कुरा छ। येशूले 24 अध्याय, मत्ती 24 अध्यायमा चाहिँ चेलाहरूसँग मन्दिरतिर जानुभएको थियो। अनि चेलाहरूले भन्यो, प्रभु हेर्नुहोस् त मन्दिर कति सुन्दर, कति विशाल, कति भव्य, कति खर्च गरेर, कति वर्ष लगाएर बनाएको यो मन्दिर। अनि येशूले मुन्टो हल्लाएर भन्नुभयो, धिक्कार, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन। यो मन्दिरको है भग्नावशेषको भविष्यवाणी उहाँले अघिबाटै बताउनु भएको छ। अनि त्यो चाहिँ 70 एडीमा गएर यरूशलेमको भग्नावशेष हामीले थाहा गर्छौँ इतिहासमा है, एउटा ढुङ्गामाथि अर्को पनि नरहने गरी सखा पारियो त्यो मन्दिर, त्यो यरूशलेम नेरो राजाको समयकालमा। येशूले सामरी स्त्रीलाई भन्नुभएको थियो, जसले येशूलाई भने कि तपाईँहरू यहुदीहरू भन्नुहुन्छ यरूशलेममा आराधना गर्न यरूशलेम मन्दिर जानुपर्छ, हामी सामरीहरू भन्छौँ सामरिया जानुपर्छ, के हो यस्तो नबुझ्ने कुरा? अनि येशूले त्यस स्त्रीलाई भन्नुभयो, हेर स्त्री, यस्तो दिन आउँदैछ जब साँचो आराधकहरूले न त यरूशलेममा न त सामरियामा आराधना गर्नेछन्, तर उनीहरूले आत्मा र सत्यतामा आराधना गर्नेछन्। परमेश्वरको पुत्र आउनु भएको छ, उहाँ हाम्रो माझमा हुनुहुन्छ, यही घरमा, यही हाम्रो सङ्गत समाजमा उहाँ हुनुहुन्छ। साँचो आराधकहरूले आत्मा र सत्यतामा परमेश्वरलाई आराधना गर्नेछन्। अनि परमेश्वरले त्यो मन्दिर चाहिँ विकेन्द्रित गराउनु भयो, विश्वव्यापी रूपमा जहाँ जहाँ यो सुसमाचार पुग्दछ त्यहाँ मानिसहरूले परमेश्वरको आराधना गर्न सिक्दछन्। येशु ख्रीष्ट केन्द्रित भएर परमेश्वरको आराधना गर्न उनीहरूले सिक्नेछन्। ख्रीष्ट येशूको मन्दिर केन्द्रित आराधना तपाईँ र मैले कसरी गर्ने त, कसरी जिउने त? अब येशु ख्रीष्ट नयाँ मन्दिर हुनुहुन्छ, हामीले सुन्यौँ, बुझ्यौँ, त्यसमा हामी कसरी जिउने त? गएको हप्ता मैले तपाईँलाई बताउँदै थिएँ कि मन्दिर चाहिँ एउटा एम्बेसी हो, एउटा राजदूतावास हो, राजदूत र त्यो उपस्थिति हो जहाँ आफ्नो राष्ट्रको औपचारिक प्रतिनिधित्व गर्ने, औपचारिक वचन बोल्ने औपचारिक उपस्थिति चाहिँ एउटा राजदूतावास हो अथवा राजदूत हो, हैन? परमेश्वरको राजदूतावास चाहिँ मण्डली हो, मण्डली एउटा मन्दिर हो। अनि अघि तपाईँलाई मैले भने जस्तै कि के यो राजदूतावास, यो एम्बेसी अनि यो मन्दिरलाई हामीले आफ्नो स्वार्थको निम्ति आफ्नो मूर्तिहरूले भरिराखेका छौँ अथवा आफ्नो कमाई, आशिषहरू अनि आफ्नो निम्ति भविष्य सम्भावनाहरू मात्रै लिएर इच्छा आशा गरेर हामी आएका छौँ, अथवा यहाँ हामीले साँच्ची नै परमेश्वर पवित्र हुनुहुन्छ अनि उहाँ उपस्थित हुनुहुन्छ, उहाँ के भन्न चाहनुहुन्छ, उहाँकै स्वार्थको निम्ति हामी मण्डली गएका छौँ। रुथ हेली बार्टनले भन्दै थिए कि यो कोभिड-19 को महामारी सङ्क्रमणमा है मण्डलीहरूले के गर्नुपर्ने हो, के यो परमेश्वरबाट आएको महामारी हो अथवा के यो पापको कारण हो, हामीले के गर्नुपर्ने हो भन्ने कुरा प्रश्न सबैले सोधिरहेका छन्। अनि परमेश्वरको पक्षबाट, उहाँको वचनबाट बोल्ने व्यक्तिहरू जस्तै रुथ हेली बार्टन, उहाँले भन्नुभएको छ कि हामी आत्मिक अन्धो भएर नबसौँ है। हामीलाई पहिलेदेखि नै परमेश्वरले वचन दिनुभएको छ, देख्ने ज्ञान अनि विवेक अनि शक्ति उहाँले दिनुभएको छ कि हामीले परमेश्वरको उपस्थिति थाहा गर्न सकौँ। हामी एकान्तमा, हाम्रो एकाग्रतामा, सलिट्युड एन्ड साइलेन्समा बस्नको निम्ति यो अवसर हामीले पाएका छौँ। परमेश्वरको उपस्थिति थाहा गर्ने, रिट्रिट गर्ने, समाजमा भागदौड व्यस्तताबाट हामी अलग बसेर एउटा रिट्रिटफुल समयमा हामीले परमेश्वरको उपस्थिति थाहा गर्ने समय पाएका छौँ। यो आत्मिक लडाइँ, त्यसको फ्रन्ट लाइनमा हामीहरू छौँ, तर हाम्रो शक्ति र लडाइँ चाहिँ परमेश्वर आफै शक्ति हुनुहुन्छ र लडाइँ उहाँ आफै लड्दै हुनुहुन्छ। हामीले उहाँको उपस्थिति थाहा गर्न सकौँ है। तपाईँ र मैले हाम्रो मूल्य मान्यताहरू पुनः जोख्दैछौँ, हाम्रो प्राथमिकताहरू हामी पुनः रिइभ्यालुएट गर्दैछौँ। कसरी जिउनु पर्ने हो, के कुराहरू जीवन प्राथमिकता र मूल्य मान्यताहरू बन्नुपर्ने, के कुराहरू चाहिँ हाम्रो जीवनको बहुमूल्य कुराहरू हुन्, हामीले ध्यान राख्नुपर्ने हामी विचार गर्दैछौँ। प्रियहरू, दुईवटा कुरा हामीले नगरी नहुने। पहिले चाहिँ आफ्नो स्वार्थमुखी ती मूर्तिहरूलाई हामीले त्याग्नु पर्नेछ, हामीले पश्चाताप गर्नुपर्नेछ। प्रभु, हामीले बिराएका रहेछौँ, हामीले यो जीवनलाई, यो समाजलाई, यो देशलाई, यो संसारलाई हामीले प्रदूषित बनाएका रहेछौँ। सिर्फ हावापानी मात्र होइन, तर हाम्रो विचार, हाम्रो स्वार्थ, हाम्रो व्यस्तताको आकाङ्क्षाहरूले, स्वार्थहरूले ती मूर्तिहरूलाई त्यहाँबाट हामी हटाउन चाहन्छौँ। प्रभु, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई नयाँ बनाउनुहोस्। तपाईँको उपस्थितिमा आएका छौँ अनि येशु ख्रीष्टलाई उहाँको मन्दिरमा गएर हामी खोजौँ। यो मण्डली भवनभित्र मात्र होइन, हामी जहाँ छौँ येशु ख्रीष्टको वेदी त्यहाँ निर्माण गरेर उहाँलाई हामी खोजौँ, ताकि परमेश्वरले भन्नुभएको छ, जब तिमीले आफ्नो सारा मनले, आफ्नो सारा हृदयले, आफ्नो सारा समाजले मलाई खोज्नेछौ, तब तिमीले मलाई भेटाउनेछौ। उहाँको इच्छा, स्वार्थ के रहेछ हामीले बुझ्न सक्नेछौँ। अनि दोस्रो अन्तिम यो हाम्रो जीवनमा गर्नुपर्ने कुराहरू चाहिँ, दोस्रो कुरो चाहिँ ख्रीष्टको मन्दिरबाट उगाएर छिमेकीलाई दिने हृदयदेखि हामी तयार बसौँ। ख्रीष्टको मन्दिरबाट उगाएर छिमेकीलाई दिन हामी हृदय, आत्मा, जीवन, आचरणहरू तयारी बनाइराखौँ। यो लकडाउनको समयमा धेरै व्यक्तिहरू सन्तापमा, पुगेका छन्। धेरै व्यक्तिहरू खाँचो अभावमा गुज्रिरहेका छन्, उनीहरू आशाविहीन भएका छन्। प्रियहरू, के तपाईँ र मैले आफ्नो छिमेकीको वास्ता गरेका छौँ? के उनीहरूको खाँचो हामीले, उनीहरूको भित्री रुवावट हामीले सुनेका छौँ? के हामीले सुन्नुपर्ने होइन र? हामीले कसरी गर्ने? के हामी आफै कसरी जोगिने, भाइरसबाट कसरी जोगिने, अनि खाना लाउन पिन कसरी सुरक्षित राख्ने भन्ने फेरि आफ्नै स्वार्थ केन्द्रित मात्रै हामी जिराखेका छौँ। हामी परमेश्वरले हाम्रो निम्ति मन्ना जुटाउनु भएको छ, हामीले त्यहाँबाट उगाएर कसरी अरूलाई दिने, कसरी वास्ता गर्ने, कसरी उनीहरूलाई प्रेम गर्ने, छिमेकीलाई प्रेम कसरी गर्ने। हामी एनआरसीमा हामी राहत सङ्कलन गर्न थालिसकेका छौँ। यो लकडाउनको रिलिफ एड कोष निर्माण भएको छ, त्यहाँ करिब 2 लाखभन्दा बढी जम्मा भइसकेको छ। अनि हामीले हाम्रा 30वटा मण्डलीहरूमा को कसलाई यस्तो खाँचो अभाव छ भन्ने कुरा हामीले दिन थालेका छौँ। एउटा सानो तरिका हो हामीले छिमेकीलाई प्रेम गर्नु, परमेश्वरको मन्दिरबाट है, अनुग्रहको इनारबाट उगाएर दिनको लागि हामी तयार हुनुपर्छ। प्रियहरू, आउने हप्ता है हामी इस्टर मनाउनेछौँ। अनि इस्टरको समय तपाईँ हामीले बुझेको कुरा हो, येशु ख्रीष्ट मृत्युबाट जीवित हुनुभएको छ है। अनि त्यो येशु ख्रीष्टको पुनरुत्थानको शक्ति घोषणा गर्नको लागि हामी तयारी हुनेछौँ, हैन। तर आज हामीले येशु ख्रीष्टको मृत्युको है, जो यरूशलेमको बाहिरपट्टि भयो प्रिय, येशु ख्रीष्टको मृत्यु र क्रुसको यात्रामा हामी यो हप्ताभरि रहनेछौँ। हरेक दिन है, आशा छ हामी यसमा विचार गर्नेछौँ। येशु ख्रीष्टले अन्तिम हप्ता यरूशलेममा कसरी बिताउनु भयो, के के गर्नुभयो, कसरी बोल्नुभयो, के कुरा उहाँले वाचन गर्नुभयो, र हामीले परमेश्वरले पठाउनु भएको मन्दिर येशु ख्रीष्टलाई चिन्ने बुझ्ने हामी यो हप्ता गर्नेछौँ। अनि एक्सक्युज मी, अनि आउने हप्ता हामी येशु ख्रीष्टको पुनरुत्थानको उत्सव मनाउनेछौँ। हुनसक्छ आफ्नो घर घरमै हामीले गर्नेछौँ, होइन। अनि परमेश्वरको उपस्थिति हामी थाहा गर्ने, जसरी हबक्कुक 2:20 भन्दछन् कि परमप्रभु परमेश्वर आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी शान्त रहोस् र थाहा गरोस्। The Lord is in his holy temple, let the earth be silent before him. परमप्रभु परमेश्वर आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी शान्त बसोस्। आमेन।